हरेक व्यक्ति यो चाहन्छन् कि मेरो जीवनमा कुनै पनि दुःख आइ नपरोस्, जिन्दगी सजिलोसँग जिउन सकूँ। तर संसारमा कोही व्यक्ति छैन उसलाई चिन्ता नभएको होस्, दुःख नपरेको होस्। मानिसहरू शारीरिक र मानसिक दुःख चिन्ताले पिरोलिरहेका हुन्छन्। हरेक व्यक्ति यो सोच्छन् कि मलाई दुःख छ, मलाई चिन्ता छ, मैले भविष्यको लागि केही गर्न सकिनँ, यो समय त मेरो व्यर्थ गयो। हरेक व्यक्तिलाई हरेक प्रकारको दुःखले सताइरहेको हुन्छ। चिन्ता र तनाव नभएको कोही पनि मान्छे भेटाउन सकिँदैन। कोही मानिसलाई यस्तो दुःख पनि परेको छ कि उसले जीवनभर नै बिर्सन सक्दैन। जब मानिसलाई दुःख पर्छ उनीहरूमा नेगेटिभ विचारहरू आइरहेका हुन्छन्। त्यसैले नेगेटिभ विचारको कारण उनीहरू विभिन्न समस्यामा फँसेका हुन्छन्। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आउनुहोस् भिडियो सुरु गरौँ। दुःखबाट मुक्ति पाउने पहिलो उपाय हो नन अट्याचमेन्ट। हामी कुनै पनि व्यक्ति, कुनै पनि वस्तु र कुनै पनि कुरासँग गहिरो रूपमा अट्याच भयो भने हामीलाई त्यो व्यक्ति, त्यो वस्तु र त्यस कुरालाई गुमाउँदा धेरै दुःख लाग्छ। हामी एउटा कथा सुनाउँछौँ। एक दिन भगवान बुद्धले एउटा जवान मानिसलाई ज्ञान दिने क्रममा भने, तिम्रो छोरा छ? त्यो जवान व्यक्तिले भन्यो, मेरो एउटा छोरा छ। भगवान बुद्धले फेरि सोध्नुभयो, तिम्रो भाइको छोरा छ? उसले भन्यो, मेरो भाइको एक छोरा छ। बुद्धले सोधे, तिम्रो साथीको छोरा छ? उसले जवाब दियो, उसको पनि एक छोरा छ। बुद्धले फेरि सोध्दै भने, तिमीले नचिनेको मानिसको छोरा छ? उसले भन्यो, बिल्कुल छ। त्यो जवान मानिसको जवाफपछि बुद्धले भने, यदि तिम्रो छोरा केही गरी मर्यो भने तिमीलाई कतिको दुःख लाग्छ? त्यो जवान मानिसले भन्यो, बुद्ध, म मेरो छोराको मृत्युको कल्पना पनि गर्न सक्दिनँ। यदि मेरो छोरा मर्यो भने मलाई थाहा छैन म यो दुनियाँमा कसरी बाँच्छु होला। मेरो छोरा मेरो लागि सबथोक हो। म ऊ मर्ने कुरा सोच्न पनि सक्दिनँ। त्यसैले म मेरो छोराको मृत्युमा दुखी हुन्छु। बुद्धले फेरि त्यस मानिसलाई भने, यदि तिम्रो भाइको, तिम्रो साथीको, तिमीले चिन्दै नचिनेको मानिसको छोराको मृत्यु भयो भने तिमीलाई कतिको दुःख लाग्छ? उक्त मानिसले भन्यो, मलाई भाइको छोरा मर्दा मेरो छोरा मरेको भन्दा कम दुःख लाग्छ। साथीको छोरा मर्दा पनि दुःख लाग्छ, तर भाइको छोरा मरेको भन्दा कम दुःख लाग्छ। मैले नचिनेको मानिसको छोराको मृत्यु भयो भने म दुखी हुन्न, किनकि म उसको बारेमा केही पनि जान्दिनँ। म उसँग नजिक नै छैन। मलाई उसको बारेमा केही पनि थाहा छैन। त्यसैले म उसको मृत्युमा दुखी हुन्न। बुद्धले जवान मानिसलाई भने, त्यसो भए भन, हामी दुखी किन हुँदो रहेछौँ? उक्त मानिसले एकछिन सोध्यो र भन्यो, जब हामी कोहीसँग नजिक हुँदो रहेछौँ, जोसँग माया प्रेम छ, जसलाई हामी गुमाउँछौँ भनेर डर मान्छौँ, त्यही कारणले हामी दुखी हुँदो रहेछौँ। हो, बुद्धले उक्त मानिसलाई यही कुराको ज्ञान दिन चाहन्थे, जबकि हामी कोहीसँग एकदमै धेरै नजिक भएर जोडिएका हुन्छौँ। जबकि हामी कोहीसँग एकदमै धेरै नजिक भएर जोडिएका हुन्छौँ, उसलाई गुमाउँदा हामीलाई जीवनभर दुखी बनाइदिन्छ। जब हामी सबै कुरालाई लीन नभएर हेर्न थाल्छौँ, हामी दुःखबाट मुक्ति पाउन सक्छौँ। नम्बर 2, आफ्नो भित्रको क्रोधलाई कम गर्ने। यदि हामीले कोहीप्रति क्रोधको भावना राखेका छौँ भने उसको भन्दा हाम्रो मन झन अशान्ति भइदिन्छ। कसैप्रतिको क्रोधले हामीलाई नै भित्रैभित्रै आगोको रूपमा जलाइरहेको हुन्छ। हामी भित्रको क्रोधले हामीलाई नै नोक्सान पुर्याइरहेको हुन्छ। जब हामीले कसैप्रति राम्रो भावना राख्छौँ, त्यति बेला हाम्रो हृदय शान्त भएको हुन्छ। यदि हामीले कुनै पनि परिस्थितिमा कसैप्रति क्रोधको भावना नराखी कसैको गल्तीलाई माफी दिन सक्यौँ भने हाम्रो हृदय शान्त हुन्छ र मनभित्रको दुःख हराएर जान्छ। नम्बर 3, कसैप्रति ईर्ष्यालु भावना नराख्ने। हामीले कसैलाई पनि ईर्ष्याको भावना राख्नुहुन्न। जोसँग जे छ त्यो सबै उनीहरूको योग्यता क्षमता अनुसार पाएका हुन्छन्। जसले जे पाएको छ त्यसमा उनीहरूको वर्षौँ वर्षको मेहनत र सङ्घर्ष रहेको हुन्छ। जब हाम्रो पनि दिन आउँछ, हामीले पनि सबै कुरा पाउँछौँ यदि हामी मेहनत गर्छौँ भने। जब हामी भित्र ईर्ष्याको भावना आइरहन्छ, हामी कहिले पनि सकारात्मक सोचले अगाडि बढ्न सक्दैनौँ। जब हामी अरूको प्रगतिमा खुसी हुन सक्दैनौँ, हामीलाई कहिले पनि दुःखले छोड्न सक्दैन। त्यसैले ईर्ष्यालु बानीलाई त्याग गर्नुहोस्। नम्बर 4, तनाव कम गर्न मनलाई शान्त राख्ने। हामीले कुनै पनि कुरामा तनाव लिनुहुन्न। जब हामी तनाव लिन्छौँ, भित्रैभित्रै दुखी भएका हुन्छौँ। परिस्थिति जस्तोसुकै आओस्, त्यसको बारेमा चिन्ता गर्न छोड्नुपर्छ। यसको सट्टा बरु चिन्तन गर्न सकिन्छ।
हामीले मैले यो गर्न सकिनँ, मैले चाहेको कुरा पाइनँ, मलाई आज कसैले यस्तो भन्यो भनेर चिन्ता लिने गर्छौँ। हामी चिन्तै चिन्ताको जालोमा बाँधिन पुग्छौँ। चिन्तै चिन्ताले चिताको बाटो देखाउँछ। जब हामी जुनसुकै अप्ठ्यारो स्थितिमा तनाव नलिई आफ्नो बुद्धि र विवेकबाट तनावलाई कम गर्न थाल्छौँ, तब मात्र हामी दुःखबाट टाढा रहन सक्छौँ। नम्बर 5, स्वार्थलाई त्यागी सहयोगको भावना राख्ने। हामी आफ्नो बारेमा मात्र सोच्छौँ, हाम्रो बारेमा सोच्ने हामी मात्र हुन्छौँ। जब हामी बिना स्वार्थले कुनै दुखी गरिबको बारेमा सोच्छौँ, तब हाम्रो हेरविचार सम्पूर्ण मानिसले गर्छन्। स्वार्थले मानिसलाई घमण्डी अधर्मी बनाउँछ। स्वार्थले हामीलाई अरूको बारेमा सोच्न दिँदैन। त्यसैले हामीले स्वार्थलाई त्यागी सहयोगको भावना राख्नुपर्छ। हामीले कसैलाई मैले सहयोग गरे बापत केही पाउनुपर्छ भनेर सहयोग गर्ने होइन, मैले सहयोग गरेँ भने कसैको जीवन बाँच्दछ भन्ने भावना राख्नुपर्छ। नम्बर 6, एक्सपेक्टेसन कम राख्ने। जब हामी कुनै पनि कुराको पाउने भन्दा बढी आशा राख्छौँ, त्यो कुरा नपाउँदा हामीलाई धेरै दुःख लाग्छ। हामी जति परिश्रम गरेका छौँ त्यति मात्र पाउन सक्छौँ। यो प्रकृतिको नियम हो। त्यसैले आफूले मेहनत गरेको भन्दा बढी एक्सपेक्टेसन राख्न थाल्यौँ भने हामीलाई दुःख हुन्छ। हामी जमिन छोड्न नसक्ने अवस्थामा छौँ भने आकाश छुने सपना देख्नुहुन्न। हामी जति ठुलो आशा राख्छौँ हामीलाई त्यति धेरै दुःख परिरहन्छ, पिर परिरहन्छ। त्यसैले आफूसँग भएको चिजमा सन्तुष्ट हुन सक्नुपर्छ। तब मात्र साँच्चै नै हामी खुसी हुन सक्छौँ। नम्बर 7, धेरै सोच्ने बानी कम गर्ने। जब हाम्रो साना साना नकारात्मक कुरामा गहिरिएर सोच्ने बानी हुन्छ, त्यसले हामीलाई मानसिक रूपमा असर गरिरहेको हुन्छ। हामीले नकारात्मक कुरामा धेरै सोच्ने बानीलाई त्याग्नुपर्छ। हामी साना साना कुरालाई पनि सोचेर ठुलो पारिदिन्छौँ। यसले गर्दा हामीले दुःख मात्र पाइरहेका हुन्छौँ। त्यसैले हामीले धेरै सोच्ने बानी कम गर्नुपर्छ। तब मात्र हामी दुःखलाई टाढा भगाउन सक्छौँ। हामीले दुःख भयो भनेर निराश भएर आफ्नो जीवन नै अँध्यारो बनाइरहेका हुन्छौँ, किनभने हामी दुःख के कारणले भयो, त्यसको उपाय के छ भनेर सोच्दैनौँ। जब हामी धेरै सोच्न थाल्छौँ, हामी दुःखको बन्धनमा फस्न थाल्छौँ। हामीले दुःख भयो भनेर सोचेर बस्नुभन्दा दुःख के कारणले हुँदैछ थाहा पाउनुपर्छ। तब मात्र हामी दुःखबाट मुक्त हुन सक्छौँ। यदि हामी दुःखलाई टाढा भगाउन चाहन्छौँ भने खुसी हुनु जरुरी छ। हामी जीवनमा खुसी हुन सक्यौँ भने दुःख पनि कहिले नफर्कने गरी टाढा भागिदिन्छ। दुःख भयो भनेर निराश भएर बस्नुभन्दा दुःखलाई कसरी टाढा राख्ने भन्ने कुरालाई लिएर अगाडि बढ्न सक्नुपर्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। तपाईँको हरेक दिन शुभ होस्, खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।